राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादी केन्द्रका नारायण दाहाल निर्वाचित, कांग्रेसका युवराज शर्मा पराजित। सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई एमाले अध्यक्ष ओलीको निर्देशन। जनताले महसुस गर्ने गरी काम गरेर देखाउन मन्त्रीहरूलाई आग्रह। प्रधानमन्त्री प्रचण्डले जनता सामु गरेको प्रतिबद्धता लत्याएको कांग्रेसको आरोप। आर्थिक सहायता बाँड्ने प्रस्ताव अस्वीकार गरेको प्रवक्ता महतको दावी। स्पन्ज आइरन र बिलेट्स बीचको विभेदकारी भन्सार महसुल र अन्तशुल्कका विषयमा अध्ययन गर्न उपसमिति गठन, उद्योगहरूमा पनि अवलोकन गरिने। निर्वाचनअघि भारतमा संशोधित नागरिकता ऐन लागू, 20 करोड मुस्लिमलाई भेदभाव गरेको अधिकारवादी समूहको जिकिर। र त्रिकोणात्मक टी20 सिरिजको उपाधिका लागि नेपालले पीएनजीसँग प्रतिस्पर्धा गर्ने, फाइनल खेल बुधबार हुने। अब न्युज विस्तारमा सुरु गरौं। राष्ट्रिय सभाको अध्यक्षमा नारायण दाहाल निर्वाचित हुनुभएको प्रसंगबाट। राष्ट्रिय सभाको अध्यक्षमा नारायण दाहाल निर्वाचित हुनुभएको छ। मंगलबार राष्ट्रिय सभामा भएको मतदानमा दाहालको पक्षमा 39 र विपक्षमा 17 मत परेको छ। कांग्रेसका युवराज शर्मालाई पराजित गर्दै दाहालले बाजी मार्नु भएको हो। मतदानमा 56 जना सांसद उपस्थित थिए। यो संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको संख्याको बहुमत रहेको उल्लेख गर्दै सभाध्यक्ष उर्मिला अर्यालले दाहाल राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भएको घोषणा गर्नुभएको थियो। दाहाललाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समर्थन गरेका थिए। यसैबीच नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभालाई ओजपूर्ण र देशको अति आवश्यक संस्था बनाउन प्रयत्न गर्ने बताउनु भएको छ।
म आफ्नो ठाउँबाट जे उद्देश्यका साथ, जे प्रतिबद्धताका साथ र जे चाहिँ भावना र चाहनाका साथ मलाई यो ठाउँमा पुर्याउनु भएको छ, म त्यो काम पुरा गर्नको निम्ति तयार रहनेछु। पहिलो कुरा सफल हुन्छु भनेकै चुनौती छन्, त्यस कारण म सफल हुन्छु भने हो। चुनौती नभए सफलै हुँदैन, सफल भन्ने प्रश्नै आउँदैन। जहाँ धेरै चुनौती छन् त्यहाँ धेरै सफल हुने हो, जहाँ अप्ठ्यारो छ त्यहाँबाट चाहिँ सिँढी चढ्ने हो, होइन? सहज ठाउँमा सहज ढङ्गले केही नै हुँदैन। त्यस कारण मेरो त्यही प्रतिबद्धता हो, त्यसैको निम्ति चाहिँ म लाग्छु। मैले मुख्य गरेर चाहिँ यो राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने कुरा र राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकाहरूलाई पुरा गराउनको निम्ति म सबै मान्य सदस्यहरूलाई, सबै दलसँग आबद्ध मान्य सदस्यहरूलाई एकताबद्ध गराएर लैजाने कुरामा म प्रतिबद्ध छु। म त्यसमा सफल हुन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास पनि छ। म त्यही अनुसार अगाडि।
अध्यक्ष दाहालले संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर सभाको गरिमा बढाउने गरी काम गर्ने बताउनुभयो। नवनिर्वाचित अध्यक्ष दाहालले मंगलबारै पदभार ग्रहण गर्नुभएको छ। 2078 चैत 25 गते राष्ट्रिय सभामा रिक्त विज्ञ कोटाबाट मनोनित हुनुभएका नारायण प्रसाद दाहाल अध्यक्षमा निर्वाचित हुनुभएको छ। लामो राजनीतिक जीवन व्यतीत गर्नुभएका दाहाल साझा जीवन, उच्च विचारले प्रेरित व्यक्तित्व हुनुहुन्छ। एक रिपोर्ट।
कास्कीको ढिकुर पोखरीमा बुबा कुलप्रसाद दाहाल र आमा देवरूपा दाहालका जेठा सन्तानका रूपमा नारायण प्रसाद दाहालको जन्म विक्रमसम्म 2012 साल चैत 16 गते भएको हो। माओवादीभित्र उहाँलाई सरल नामले चिनिन्छ। माओवादी जनयुद्धलाई सफल बनाउन सक्रिय र ठूलो योगदान पुर्याउने योद्धा हुनुहुन्छ दाहाल। बाल्यकालदेखि नै कम्युनिस्ट पार्टीप्रतिको आस्था राख्नुभएका दाहाल विद्यार्थी जीवनमै पार्टीको सक्रिय सदस्यका रूपमा क्रियाशील हुनुभएको थियो। पार्टीका कामका लागि प्रवासमा अनेकौं पीडा, कष्ट र हन्डर सहँदै नेपाली जनयुद्धलाई राजनीतिक, वैचारिक, साङ्गठनिक काममा सक्रिय हुँदै आर्थिक र भौतिक साधन स्रोत जुटाएर सफल बनाउन दाहालले अतुलनीय योगदान पुर्याउनु भएको थियो।
विक्रमसम्म 2019मा उहाँ 7 वर्षको हुँदा नै परिवार चितवन बसाइसराई गरेको थियो। शिवनगरको नारायणी माध्यमिक विद्यालयबाट विद्यालय शिक्षा पूरा गर्नुभएका दाहाल विद्यार्थी जीवनमै राजनीतिमा सक्रिय हुनुभएको थियो। उहाँ बाल्यकालमै कम्युनिस्ट पार्टीप्रति आस्थावान बन्नुभएको थियो। कम्युनिस्ट पार्टी सत्तामा आएपछि सबै नागरिक बराबर हुन्छन् र कसैप्रति विभेद हुँदैन भन्ने चेतनाले आफूलाई कम्युनिस्ट पार्टीप्रति आकर्षित गरेको उहाँले सार्वजनिक रूपमा बताउनु भएको थियो। माध्यमिक विद्यालय पढ्दै अनेरा सोबिउमा आबद्ध दाहालले 2031 सालमा वीरेन्द्र क्याम्पस भरतपुरमा अध्ययन गर्न थालेपछि नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहको पार्टी सदस्यता लिनुभयो। 3 सदस्यीय स्थानीय पार्टी युनिट गठन गरी दाहाल पार्टी गतिविधिमा सक्रिय बन्नुभयो। विक्रमसम्म 2036 सालमा स्नातक तह उत्तीर्ण गरेपछि एरिया पार्टी कमिटिको कोषाध्यक्ष चयन हुनुभयो। सो कमिटिमा एक वर्ष काम गर्नुभएका दाहाल मोहन विक्रम सिंहको सल्लाह अनुसार नै पूर्णकालीन सदस्य भई भारत प्रवासको जिम्मेवारीमा काम गर्न पुग्नु भएको थियो। अखिल भारत नेपाली एकता समाजको केन्द्रीय सहसचिव, कोषाध्यक्ष र सचिव हुँदै 2038 सालदेखि समाजको केन्द्रीय सचिव हुँदै दोस्रो सम्मेलनपछि महासचिव र अध्यक्षको जिम्मेवारी वहन गर्दै दाहाल पार्टी संगठन विस्तारमा समर्पित रहनुभयो। संगठनको मुखपत्र नेपाली एकता प्रकाशन गरी भारतमा रहने नेपालीबीच राजनीतिक कार्य अगाडि बढाउन मुख्य भूमिका खेल्नुभयो। विक्रमसम्म 2037देखि पार्टीको पूर्णकालीन सदस्य बन्नुभएका दाहालले निरन्तर 18 वर्ष अखिल भारत एकता समाज र पार्टीको विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभयो। नवनिर्वाचित अध्यक्ष दाहालले 2057 सालदेखि पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारी सम्हाल्नु भएको थियो। विक्रमसम्म 2046मा पार्टी आन्दोलनमा योगदान गर्ने उद्देश्यले नेपाल फर्कनुभएका दाहाल प्रवासको पार्टी गतिविधिमा कमी आएपछि पार्टी केन्द्रको निर्देशनमा पुनः भारत जानुभयो। सशस्त्र सङ्घर्ष उत्कर्षमा चल्दै गरेको बेला 2060 सालमा पार्टी निर्देशनमै नेपाल आउनुभएका दाहालले भेरी कर्णाली क्षेत्रका विभिन्न 3 जिल्लाको पार्टीको जिम्मेवारी पूरा गर्नुभएको थियो। उहाँले कास्कीको समेत जिल्ला इन्चार्जको भूमिका निर्वाह गर्नुभएको थियो। यस्तै काठमाडौँ उपत्यकाभित्रका 3 जिल्ला इन्चार्ज र उपत्यका आसपासका विभिन्न जिल्लाको समेत जिल्ला इन्चार्जको भूमिका निर्वाह गर्नुभएका दाहाल जनतासँग जोडिएका नेताका रूपमा स्थापित हुनुहुन्छ। तत्कालीन नेकपा माओवादीको मुख्य राजनीतिक एजेन्डा मानिएको संविधान सभा मार्फत नयाँ संविधान बनाउने उद्देश्य पूरा गर्न गठन गरिएको व्यवस्थापिका संसद 2063मा उहाँले सदस्यका रूपमा भूमिका निर्वाह गर्नुभयो। विक्रमसम्म 2064को संविधान सभा सदस्यको निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट संविधान सभा सदस्यमा निर्वाचित बन्नुभएका दाहालले नेपालको ऐतिहासिक संविधान सभा मार्फत समाजवाद उन्मुख संविधान निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। अध्यक्ष प्रचण्डको दोस्रो प्रधानमन्त्री कालमा दाहालले प्रधानमन्त्री कार्यालयमा प्रमुख प्रशासनिक सल्लाहकारको भूमिका समेत कुशलतापूर्वक निर्वाह गर्नुभयो। परिवारका सबै सदस्य पूर्णकालीन रूपमा विभिन्न संगठनमा क्रियाशील गराउनुभएका दाहालले जनताको जीवनस्तरमा परिवर्तन ल्याउने विषय नै प्रमुख विषय भएको बताउँदै आउनुभएको छ। हाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समिति सदस्य समेत रहनुभएका दाहाल 2078 साल चैत 25 गते राष्ट्रपतिबाट मनोनित भई राष्ट्रिय सभा सदस्य बन्नुभएको थियो। भारतका विभिन्न सहरमा नेपालीले गरेको दुःखदेखि गरिबी र पछौटेपनले पछाडि पारेको कर्णालीका विभिन्न बस्तीको राम्रो जानकारी राख्नुहुने दाहाल राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी सम्हाल्ने ठाउँमा पुग्नु भएको छ। Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभालाई सामान्य प्राविधिक रूपमा मात्रै राखेर अगाडि जान नसकिने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय सभा सदस्य सिटौलाले राष्ट्रिय सभालाई प्रबुद्ध वर्गको भन्ने तर सामान्य प्राविधिक रूपमा मात्रै राखिएको भन्दै यस्तो तरिकाले राष्ट्रिय सभा अगाडि जान नसक्ने बताउनु भएको हो। उहाँले कांग्रेस रचनात्मक र बलियो प्रतिपक्षको रूपमा बसेर देशको राजनीतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउन आवाज उठाउने बताउनु भएको छ। उहाँले कांग्रेस संविधानभित्रबाट राज्य सञ्चालन हुनुपर्छ भन्ने मान्यतामा रहेको बताउनुभयो। राज्य सञ्चालनको जनताको हितमा काम गर्नुपर्ने उहाँको भनाइ छ। कांग्रेसको तर्फबाट रचनात्मक ढंगले र बलियो प्रतिपक्षले रूपमा नेपालमा राजनैतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउनको आवाज उठाइने उहाँले बताउनुभयो।
संविधान भनेको जनताको हितको लागि आएको हो। जनताको हित संरक्षण जसरी गर्न सक्छौँ भनेर संविधानमा परिकल्पना भएको छ। त्यो कार्यान्वयन हुन सकेको छैन, यथार्थ कुरा हो। समग्र विषयमा हामी गम्भीर छौँ र गम्भीरतापूर्वक छलफल गर्नेछौँ। राष्ट्रिय सभालाई मात्र एउटा प्रबुद्ध वर्गको भन्ने अनि फेरि सामान्य प्राविधिक रूपमा मात्रै राख्ने जस्तो तरिकाले राष्ट्रिय सभा अगाडि जाँदैन। हामी नेपाली काङ्ग्रेसको तर्फबाट रचनात्मक ढङ्गले तर बलियो प्रतिपक्षीको रूपमा नेपालको राजनीतिक कोषलाई सही बाटोमा अगाडि बढाउनको लागि जनताको हितमा निरन्तर आवाज उठाइरहनेछौँ। यो राज्यले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई सोध्नुहोस्, प्रधानमन्त्री उहाँ हो, हामीले नीति निर्माण गर्ने हो।
उहाँले आफूहरूले देश र जनताको हितको लागि राष्ट्रिय सभामा आवाज उठाउने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले युवाको पहिलो कर्तव्य राष्ट्रको सेवा दिने बताउनु भएको छ। राष्ट्रिय सेवा दलद्वारा सञ्चालित 18औं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले बदलिदो विश्व परिवेशमा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको भन्दै राष्ट्रको सेवा पनि युवाको कर्तव्य भएको बताउनुभयो। उहाँले युवाको नेतृत्व विकास, नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल, सभ्य र सचेत नागरिक बनाउन राष्ट्रिय सेवा दल तालिम उपयोगी सिद्ध रहने गरेको आफूले पाएको बताउनुभयो।
युवाहरूले राष्ट्रलाई आवश्यक परेको समयमा निस्वार्थ सेवा भावबाट समर्पित भई एक कर्मठ नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र तालिमको दौरान तपाईहरूले हासिल गरेको ज्ञानले उक्त कार्यका लागि अभिप्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको प्रत्येक राजनीतिक परिवर्तन तथा सामाजिक रूपान्तरणहरूमा युवाहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। साहस, सृजनशीलता, सिक्ने क्षमता तथा आत्मविश्वास उच्च रहने युवा वर्गलाई राष्ट्र निर्माणको प्रमुख स्रोत र पहरेदार समेत मानिन्छ। यिनै युवाहरूको नेतृत्व विकास, नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल, सभ्य र सचेत नागरिक बनाउन राष्ट्रिय सेवा दल तालिम उपयोगी सिद्ध रहने गरेको कुरा प्रमाणित पनि भइरहेको छ।
युवा सशक्तिकरण तालिमले सामर्थ्यवान, उद्यमशील, सृजनशील एवं सकारात्मक सोचयुक्त भविष्यका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकारले हरसम्भव प्रयास गरेको पनि उहाँको भनाइ छ।
यस किसिमका युवा सशक्तिकरण तालिमले सामर्थ्यवान, उद्यमशील, सृजनशील एवं सकारात्मक सोचयुक्त भविष्यका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्षम युवाहरू उत्पादन गर्न नेपाल सरकारले हरसम्भव प्रयास गरिरहेको विश्वास पनि म दिलाउन चाहन्छु। यस तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रिय सेवा दल परिवार, नेपाली सेना, स्थानीय तह, विद्यार्थीहरू र सहभागी गराउने विद्यालय तथा आफ्ना छोराछोरीहरूलाई यस तालिममा सहभागी गराउने अभिभावकहरूमा हृदयदेखि म धन्यवाद भन्न चाहन्छु।
उहाँले तालिमले युवालाई अनुशासित, मर्यादित र मुलुकप्रति समर्पित नागरिक बनाउनुको साथै विपदको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पनि बताउनुभयो। सरकारले औसतभन्दा बढी उपलब्धि हासिल नगर्नुमा कांग्रेस जिम्मेवार रहेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति झुटो र भ्रमपूर्ण रहेको बताएको छ। नेपाली कांग्रेसका प्रवक्ता एवं निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री दाहालले सो भनाई आफ्नो पार्टीलाई दोषारोपण गर्ने गरी आएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन आफूहरूले तयार पारेको मार्गचित्रले मुलुकलाई अर्थतन्त्रलाई झनै गति दिने खालको रहेको पनि बताउनुभयो। प्रवक्ता महतले आफ्नो पार्टीले अघि बढाएको मुलुकको अर्थतन्त्रको मार्गचित्र वर्तमान सरकारले छोडे मुलुकको अर्थतन्त्र फेरि अप्ठ्यारोमा पर्ने निश्चित रहेको जिकिर पनि गर्नुभयो।
हाम्रो उपस्थितिले अहिले यो परिस्थितिमा गुणात्मक अन्तर आएको र हामीले जुन एउटा चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउने मार्गचित्र तयार गरेका छौँ र आउने बजेटमा त अझ यसलाई परिष्कृत बनाएर यो हाम्रो रिफर्म मेजर्स छ, सुधारको प्रयास छ, त्यसलाई अझ गति दिने हाम्रो चाहिँ कार्ययोजना थियो। यदि त्यो बाटो छोडेर फेरि यो गैर प्राथमिकताको क्षेत्रमा जथाभावी हाम्रो साधन र स्रोतलाई खर्च गर्ने हो भने फेरि हामी अप्ठ्यारोमा पर्ने निश्चित छ।
प्रवक्ता महतले 20 वर्ष अघिको शान्ति सम्झौता अनुरूप 10 लाखका दरले आर्थिक सहायता बाँड्ने प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेको दावी गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादी केन्द्रका नारायण दाहाल निर्वाचित, कांग्रेसका युवराज शर्मा पराजित। सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई एमाले अध्यक्ष ओलीको निर्देशन, जनताले महसुस गर्ने गरी काम गरेर देखाउन मन्त्रीहरूलाई आग्रह। प्रधानमन्त्री प्रचण्डले जनता सामु गरेको प्रतिबद्धता लत्याएको कांग्रेसको आरोप, आर्थिक सहायता बाँड्ने प्रस्ताव अस्वीकार गरेको प्रवक्ता महतको दावी। स्पन्ज आइरन र बिलेट्स बीचको विभेदकारी भन्सार महसुल र अन्तशुल्कका विषयमा अध्ययन गर्न उपसमिति गठन, उद्योगहरूमा पनि अवलोकन गरिने। निर्वाचन अघि भारतमा संशोधित नागरिकता ऐन लागू, 20 करोड मुस्लिमलाई भेदभाव गरेको अधिकारवादी समूहको जिकिर। र त्रिकोणात्मक टी20 सिरिजको उपाधिका लागि नेपालले पीएनजीसँग प्रतिस्पर्धा गर्ने, फाइनल खेल बुधबार हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार पार्टी संसदीय दलको बैठकमा बोल्दै उहाँले सरकारको बारेमा कुनै आलोचना गर्नु पर्यो भने पार्टीको अनुमति लिएर मात्रै गर्न सकिनेतर्फ पनि सिंगो पार्टी पन्थीलाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले तराईमा डोरीलाई कहिले कहिले सर्प भनेर झुक्किने गरेको दृष्टान्त पेश गर्दै त्यसैगरी सरकारको बारेमा जथाभावी बोल्नेदेखि राम्रो नहुने बताउनुभयो। कुनै पनि मन्त्रालयको काम सन्तोषजनक भएन भने छलफल गरेर त्यसलाई सन्तोषजनक प्रशंसा योग्य बनाउने कुरामा पार्टीले योगदान दिने कार्य योजना समेत रहेको बताउनुभयो।
हामी फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, सरकारको आलोचनामा बोल्ने होइन, सरकारको कुनै आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ। किनभने नबुझिकन कहिले कहिले देख्दा एक चिज देखिन्छ, अर्कै हुन्छ। कहिले कहिले मान्छे हिँड्दा हिँड्दै तराईतिर खास गरेर यस्तो हुन्छ, डोरीको त्यान्द्रो देख्यो भने सर्प रहेछ कि भनेर झस्याङ्ग हुन्छ, अनि ठम्म्याएपछि सर्प हुँदैन, डोरी हुन्छ, अनि ढुक्क भएर हिँड्छ। त्यसकारण फर्स्ट ग्लिम्स भनेको डोरीलाई सर्प जस्तो ठानेर, किन त्यहाँ ध्यान दिइराखेको हुँदैन नि, यसो लामो त्यान्द्रो देखेपछि सर्प हो कि, सजग हुनु पर्थ्यो, झस्किनु पर्थ्यो, झस्किएको ठिक छ, तर सर्प भनेर त्यति बेर भन्यो भने पनि एकछिनपछि हेर्दा नहुन सक्छ। त्यसकारण प्याट्ट प्याट्ट बोलिहाल्दाखेरि कहिले कहिले नराम्रो हुन्छ। त्यस्तो लाग्यो भनेदेखि छलफलमा ल्याउन सकिन्छ, हामी छलफल गर्न सक्छौँ।
अध्यक्ष ओलीले नयाँ गठबन्धन बनाउने काममा पहलकदमी गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो काम गरेकाले त्यसलाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको पनि दोहोर्याउनुभयो। जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ।
मंगलबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकका निर्णय जानकारी गराउँदै पार्टीका प्रमुख सचेतक प्रदीप यादवले फागुन 30 गते प्रतिनिधि सभामा प्रधानमन्त्री दाहालले लिने विश्वासको मतको पक्षमा मतदान गर्ने बताउनुभयो। बैठकले पार्टीका सांसदहरूलाई प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन व्हिप जारी गर्ने निर्णय गरेको छ।
भोलि सङ्घीय संसदमा प्रतिनिधि सभामा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ र त्यो विश्वासको मत दिने कि नदिने विषयमा चाहिँ आजको बैठक बसेको थियो। तर बैठकमा सर्वसम्मतिबाट प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई मिति 2080 फागुन 30 गते जुन संसदमा विश्वासको मत लिनुहुन्छ त्यसको पक्षमा जनता समाजवादी पार्टीले मतदान गर्ने भनी निर्णय गर्यो र त्यसको लागि व्हिप पनि जारी गरेको छ। अनि उपनिर्वाचनको ठाउँमा चाहिँ अब पार्टीले निर्णय गर्छ। यो संसदीय दलको बैठक थियो। संसदीय दलको बैठकमा दुईटा प्रस्ताव आयो। एउटा प्रस्ताव चाहिँ व्हिप जारी गर्ने सम्बन्धमा भोलिको दिनमा प्रधानमन्त्री प्रचण्डजीले चाहिँ विश्वासको मत लिइराख्नु भएको छ, त्यो विश्वासको मत दिने कि नदिने र व्हिप जारी गर्ने कि नगर्ने त्यो विषयमा आजको बैठक थियो। त्यो बैठकमा चाहिँ दुईटै निर्णय सर्वसम्मतिबाट प्रचण्डजीलाई विश्वासको मत दिने र व्हिप पनि जारी गर्ने।
प्रधानमन्त्री दाहालले फागुन 30 गते बुधबार विश्वासको मत लिँदै हुनुहुन्छ। यसअघिको नेपाली कांग्रेससँगको गठबन्धन टुटेसँगै कांग्रेसले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिएको थियो। कांग्रेसले विश्वासको मत फिर्ता लिएसँगै प्रधानमन्त्री दाहाल अल्पमतमा पर्नु भएको छ। नयाँ गठबन्धनबाट नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन व्हिप जारी गरिसकेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। मंगलबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकमा समसामयिक राजनीतिक गतिविधिका बारेमा पनि छलफल भएको प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले संसदीय दलबाट सर्वसम्मतिले सत्ता साझेदारीलाई अनुमोदन गर्ने निर्णय भएको बताउनुभयो। सरकारलाई सबै सांसदहरूले विश्वासको मत दिने र त्यसका लागि प्रमुख सचेतकले व्हिप जारी गर्नुभएको उहाँको भनाइ छ। उहाँले जिम्मेवारी बाँडफाँड, संवैधानिक आयोगको बारेमा प्रमुख सचेतक र सचेतकले बुझेर आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता साझेदारी भइरहँदा देश र जनताका हितमा खेल्ने भूमिकाका सन्दर्भमा अध्ययन गरेर अघि बढ्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी यो सत्ता साझेदारीको प्रमुख पार्टी भएका कारणले पनि हामी सबै सांसदहरूले सरकारलाई विश्वासको मत दिने र त्यसका लागि व्हिप जारी गर्ने निर्णय पनि गरेको छ र प्रमुख सचेतकबाट व्हिप जारी भएको छ।
प्रधानमन्त्री दाहालले विश्वासको मत पाउनेमा विश्वस्त रहेको उहाँको भनाइ छ। सरकारले आगामी वैशाख 20 देखि 23 गतेसम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैंकको 57 वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री वर्षमान पुनको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने भएको छ। मन्त्री परिषदको सोमबार फागुन 28 गते बसेको बैठकले आगामी वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैंकको 57 वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री वर्षमान पुनको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने स्वीकृति दिएको हो। बैठकले कालीगण्डकी रिडी 132 केवी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने निर्णय पनि गरेको छ। मंगलबार पत्रकार सम्मेलनमा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्र कोरियामा आगामी चैत 28मा हुने 22औं नेसनल एसेम्ब्ली इलेक्सनको पर्यवेक्षणमा निर्वाचन आयोग नेपालका निर्वाचन आयुक्त सगुन शमशेर जवरालाई सहभागी हुन स्वीकृति दिएको पनि बताउनुभयो।
सबभन्दा पहिले अर्थ मन्त्रालयको प्रस्तावमा 2081 वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैङ्कको 57औं वार्षिक बैठकमा सहभागी हुन माननीय अर्थमन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। ऊर्जा जल तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा कालीगण्डकी रिडी 132 केवी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने भन्ने निर्णय भएको छ।
गृह मन्त्रालयको प्रस्तावमा गणतन्त्र कोरियामा 2080 चैत्र 28मा हुन गइरहेको 22औं नेसनल एसेम्ब्ली इलेक्सनको पर्यवेक्षणमा निर्वाचन आयोग नेपालका मान्य निर्वाचन आयुक्त श्री सगुन शमशेर जबरालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ।
मन्त्री परिषद बैठकले मध्य प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी सो ठाउँमा नयाँ व्यक्तिहरूलाई नियुक्त गर्ने राष्ट्रपति समक्ष सिफारिस समेत गरेको छ। बैठकले मध्य प्रदेशको प्रमुखमा सुमित्रा भण्डारी, गण्डकी प्रदेशको प्रमुखमा डिलीराज भट्ट र सुदूरपश्चिम प्रदेशको प्रमुखमा नजर मियालाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। नेकपा एमालेकी सांसद भगवती नेउपानेले देशलाई सबै समस्याबाट मुक्त पार्दै समृद्धिको खाका कोर्न सत्ताको समीकरण बदलिएको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद नेउपानेले विगतको गठबन्धनले देशको समस्यालाई सम्बोधन गर्न नसकेको कारण नयाँ गठबन्धन बनाउनु परेको बताउनुभयो। उहाँले विगतको गठबन्धन विचारको निकटताको आधारमा नभएकाले विचारको निकटता हुनेहरूको गठबन्धन बनाउनु पर्ने दबाव रहेको बताउनुभयो।
गठबन्धन मुलुकमा योभन्दा अगाडि अर्कै गठबन्धन थियो र त्यो गठबन्धनले यो देशका समस्याहरूलाई सम्बोधन गर्न सकेन, जनताको मुहारमा खुसीले स्पर्श दिन सकेन। त्यसैले देश दिन प्रतिदिन सङ्कटमा फस्दै गयो, सङ्कटग्रस्त बन्दै गयो। त्यसैले समयले प्रेसर गर्यो यो समीकरण बदल्नु पर्नेछ भनेर, किनभने त्यो समीकरण, त्यो गठबन्धन विचारको निकटताको आधारमा भएको गठबन्धन थिएन। त्यसैले अब यो देशलाई सबै समस्याबाट मुक्त पार्नुपर्नेछ, त्यसका निम्ति यो देशमा समृद्धिको खाका कोर्नुपर्नेछ, समाजवादका आधारहरू निर्माण गर्नुपर्नेछ। समयले त्यही भनेर समीकरण बदलिएको छ।
उहाँले देशमा समृद्धिको खाका कोर्न सत्ताको समीकरण बदलिएको बताउनुभयो। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले समाजमा मात्रै नभई संसदमा समेत महिला हिंसा कायमै रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा आयोजित मिडियामा महिला सांसदको सवाल विषयक अन्तर्क्रियामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदमा महिला सांसदलाई ह्यारासमेन्ट गरिने उल्लेख गर्दै महिला पत्रकार र सांसदलाई उस्तै जोखिम रहेको बताउनुभयो। त्यस्तै राणा मगरले कतिपय मानिसहरूले प्रतिनिधि सभामा उपसभामुख कुनै भूमिका हुँदैन भन्ने गरेको उल्लेख गर्दै उपसभामुख भएर गर्न सकिने कामहरू सडकमा कराएर गर्न नसकिने बताउनुभयो।
म चाहिँ अब हेर्नुहोस्, मैले सरकारको 5 पैसा नखाँदाखेरि पनि मैले कैयौँ बच्चालाई हुर्काएको छु। मेरो मेहनतले जिरोबाट सुरु गरेर मैले काम गरेको। यो भनेको मेरो लागि जुन मैले अहिले पोजिसन पाएको छु त्यो एकदमै ठुलो पोजिसन हो। मेरो लागि यो जस्तो ठुलो पोजिसन यहाँ बसेर मैले जुन काम गर्न सक्छु सडकमा कराएर गर्न सक्दिनँ थिएँ। र मैले चाहिँ यसलाई चाहिँ मैले एकदमै यो पदलाई मैले एकदमै सम्मान गरेकी छु। र मेरो कर्तव्य चाहिँ मलाई धेरैले भन्नुभएको छ उपसभामुखको खासै काम हुँदैन, रिप्लेसमेन्ट हो। जस्तो पार्लियामेन्टमा सभामुखज्यूलाई चाहिँ यसो खाजा खानलाई होइन, अलिकति उहाँलाई चाहिँ रेस्ट गर्न पर्यो भने, तर मैले त्यो ठान्दिनँ। म एउटा संवैधानिक परिषदको सदस्य हुँ र म यो सङ्घीय संसद सचिवालयको व्यवस्थापन समितिको पनि सदस्य हुँ। त्यस्तै गरेर हाम्रो कार्यव्यवस्थामा के अरे परामर्शको पनि सदस्य हुँ। त्यसले गर्दा मैले अनि त्योभन्दा ठुलो मेरो भूमिका भनेको एउटा महिला गइसकेपछि महिलाहरूमा आशा हुन्छ। सम्पूर्ण तपाईँहरूसँग मात्र होइन, सम्पूर्ण जनताहरूसँग, महिलाहरूसँग उपसभामुख महिला हुनुहुन्छ है हाम्रो, त्यही पनि सामाजिक क्षेत्रबाट आउनुभएको, हामीलाई धेरै आशा छ भनेर उहाँले म्यासेज लेख्नुहुन्छ।
मुलुकमा सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न पत्रकारको महत्त्वपूर्ण रहेको उल्लेख गर्दै महिला पत्रकारको सुरक्षाका लागि सोच्ने बेला आएको उहाँको भनाइ थियो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको।
संसदीय समितिले स्पन्ज आइरन र बिलेट्सको भन्सार महसुल एवं अन्तशुल्कका विषयमा थप अध्ययन र उद्योगको अवलोकन गर्न उपसमिति गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको सदस्यहरूमा कृष्ण कुमार श्रेष्ठ, गणेश पराजुली, गीता बस्नेत, दुर्लभ थापा, रेखा यादव, लक्ष्मी कोइरी, सूर्यमान तामाङ रहनु भएको समितिका सभापति अब्दुल खानले बताउनुभयो।
भन्सार महसुल अनि शुल्क तथा उद्योगहरूको अवस्था अध्ययन अनुगमनमा उपसमिति बनाएर यसको अध्ययन अनुगमन गर्ने भन्ने जुन कुरा छ, यसमा मोटामोटी एउटा प्रस्ताव आएको रहेछ। यो प्रस्ताव नामहरूमा यो उपसमितिको लागि नामहरू पढेर सुनाउँछु। यसमा के छ हाम्रो राय विचार। यसमा मान्य कृष्ण कुमार श्रेष्ठ, मान्य गणेश पराजुली, मान्य गीता बस्नेत, मान्य दुर्लभ थापा, मान्य रेखा यादव, मान्य लक्ष्मी महतो कोइरी, मान्य सूर्यमान तामाङ दोङ, यतिजनाको नाम आएको रहेछ। यो उपसमिति चाहिँ हाम्रो फाइनल भइसक्यो। उपसमितिका मान्यज्यूहरू 2, 4, 6, 7 जना हुनुहुन्छ। मान्यज्यूहरूको नाम म एकचोटि फेरि पढेर सुनाइदिन्छु। मान्य कृष्ण कुमार श्रेष्ठ, मान्य गणेश पराजुली, मान्य गीता बस्नेत, मान्य दुर्लभ थापा, मान्य रेखा यादव, मान्य लक्ष्मी महतो कोइरी, मान्य सूर्यमान तामाङ दोङ, यतिजनाको हाम्रो उपसमिति गठन भइसकेको आज यो एउटा निर्णय हुन्छ।
सरकारले आर्थिक विधेयक 2078 मार्फत फलामे डन्डीसँग सम्बन्धित कच्चा पदार्थ स्पोन्ज आइरनको आयातमा भन्सार महसुल तथा अन्तशुल्क पूर्ण रूपमा छुट गरेको छ। यस्तै बिलेट्स आयातमा भने 4.75% भन्सार महसुल तथा भन्सार बिन्दुमै प्रति मेट्रिक टन 2500 रुपैयाँ अन्तशुल्क कायम गरेको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले नेपालमा सुर्ती खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। यसैबीच सांसदहरूले सुर्ती खैनी तथा गुटखा उत्पादनमा प्रतिबन्ध लगाउनु पर्नेमा माग गरेका छन्। बैठकमा बोल्दै नेपाली कांग्रेस सांसद कान्तिका सेजुवालले सुर्तीजन्य गुटखाहरूको उद्योग सञ्चालनको लागि मात्रै क्षमता अभिवृद्धि गर्ने हो भने पञ्चायतकालमा सञ्चालनमा आएको जनकपुर चुरोट कारखाना सञ्चालन गर्नुपर्ने बताउनुभयो।
यस्तै यो सुर्तीजन्य गुटखाहरूको उद्योग सञ्चालनको लागि मात्रै क्षमता अभिवृद्धि गर्ने हो भने त्यसो भने पञ्चायतकालमा सञ्चालन भएको जनकपुर चुरोट कारखाना सञ्चालन गरौँ न। अब जनकपुर चुरोट कारखाना हामीले त्यतिखेर बन्द गऱ्यौँ बोझो लगाइसकेपछि, त्यसो भने फेरि त्यही सञ्चालन गरिदिउँ न जनकपुर चुरोट कारखाना। अनि चार्टरका चार्टर चाहिँ चुरोटहरू ओसार पसार गर्छ त्यता। अनि राजस्व सङ्कलन नेपालमै उद्योग पनि स्थापना भयो, अनि त्यसैबाट चाहिँ केही नेपाल सरकारले पैसा पनि पाउने भयो भने यदि त्यसलाई नै बिउताउँ होइन भने यी सबै कुरालाई हामी क्षमता अभिवृद्धि गर्ने होइन, रोक्ने हो। अब प्रतिबन्ध लाउनुपर्छ। यो भएका निर्णयहरू पनि, हिजो भएका निर्णयहरू पनि बदर गर्नुपर्छ भन्ने मेरो एउटै शब्द हो।
बैठकमा बोल्दै नेपाली कांग्रेसकी सांसद रमा कोइराला पौडेलले स्वास्थ्यमा जनतालाई प्रभाव पार्ने कुराले राजस्वमा लागि सुर्तीजन्य पदार्थहरूको उत्पादनमा अभिवृद्धि गर्ने कुरा राम्रो नहुने बताउनुभयो।
त्यहाँ को श्रम गरिरहेछ, के के सामग्रीहरूबाट बनिरहेछ भन्ने कुरो, यो एउटा एउटा जुत्ताको तुना चाहिँ कहाँ पुगेर बनिन्छ, त्यो तान्दै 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 जाँदाखेरि कहाँ पुगेर बनिन्छ भन्ने कुरो चाहिँ त्यो जानकारीमा आउँदैन। किनभने हाम्रो देशमा त्यो साइकल चेनले धेरै प्रभाव पारेको छ। कहाँ कहाँ काम हुन्छ, अघि दुर्लभजीले राखिसक्नुभयो, त्यो पानपरागको कुरा भनेर राखिसक्नुभयो। स्वार्थ पनि छैन यसमा। यसमा चाहिँ स्वास्थ्यको हिसाबले, स्वास्थ्यको कारणबाट जनतालाई प्रभाव पार्ने कुराले राजस्व मात्रै भनेर हामीले राजस्व पैसा मात्रै कमाउने उद्देश्यले हामी सबै कुरा गर्नु हुँदैन। यसलाई व्यापक छलफलको विषय बनाएर अनि त्यसपछि हामीले के निर्णय गर्ने हो त्यो निर्णयमा पुग्नुपर्छ भन्ने म आग्रह गर्छु। धन्यवाद।
नेकपा एमालेका सांसद लालप्रसाद सावा लिम्बुले गुटखा उद्योगको पुँजी अभिवृद्धि तथा क्षमता अभिवृद्धि गर्ने अनुमति दिइसकेपछि छलफल गर्नुको औचित्य नरहेको बताउनुभयो।
दुईटा तिथि छ, यो दुईटा तिथिमा गुटकाहरूको क्षमता, उद्योगको पुँजी वृद्धि तथा क्षमता वृद्धिको दिइसक्यौँ अब हामीले अनुमति। त्यसो भएको हुनाले दिइसकेपछि त अब हामी किन छलफल गर्दैछौँ भन्ने एउटा मैले खालि क्वेसन राखेँ। हामी किन छलफल गर्दैछौँ? दिइसक्यो नि त, दिनु पूर्व छलफल गर्नु पर्थ्यो कि दिइसकेपछि हामी किन छलफल गर्दैछौँ? एउटा यो विषय मैले राखेँ।
यो यहाँ जवाब समितिमा चाहियो। दोस्रो चाहिँ अब के कारणले हामीले क्षमता अभिवृद्धि गर्यौँ? हिजो जुन क्षमता अभिवृद्धि नगर्दाको उत्पादन क्षमता के थियो?
जनता समाजवादी पार्टीका सांसद रेखा यादवले गुटखा खैनी बाहेकका रुग्ण उद्योगमा थप लगानी गरेर स्वदेशमै रोजगारी सृजना गर्न सकिने बताउनुभयो।
अनुगमनमा जाँदाखेरि कोशी प्रदेशमा पनि गयौँ, अन्य प्रदेशमा पनि जाँदाखेरि हामीले त्यहाँ रुग्ण भएका थुप्रै उद्योगहरू थियो। यदि आज रोजीरोटीकै कुरा गर्ने हो, युवाहरूलाई श्रम दिने नै कुरा गर्ने हो भने त्यो रुग्ण भएका उद्योगहरूलाई हामी किन सञ्चालन गरिरहेका छैनौँ? यसमा जुन थप लगानी हामी लगाउँदैछौँ त्यो थप लगानी अरूमा हामीले किन गरिरहेका छैनौँ? के गुटखा खैनीलाई नै गर्नुपर्छ भन्ने अनिवार्य छ त? एकातिर स्थानीयले बन्द गर्छ, एकातिर सङ्घले खोलिदिन्छ। यो कत्रो के आपसमै बाजिएको छैन त यो? होइन, यदि यहाँ बिक्री वितरणै गर्न दिँदैन भने के हाम्रो उद्योग मन्त्रालयले यसलाई बाहिर पठाउने कुनै यस्तो योजना बनाएको छ त? त्यो आएको छ त?
बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले गुटखा खैनी र सुर्तीजन्य पदार्थको बिक्री वितरण र उत्पादन सम्बन्धीको मापदण्ड निर्मम भएर लागू गर्ने हो भने धेरै कुरा नियन्त्रण हुने बताउनुभयो।
निश्चय पनि त्यस्ता उद्योगहरू जसले नेपाल सरकारको नियम कानुन ऐन सबै कुरा मानेर मापदण्ड मानेर स्थापना भएका सबै उद्योगहरूलाई उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि स्वीकृति दिनुपर्छ, पुँजी वृद्धि गरेर क्षमता अभिवृद्धि गर्नको लागि स्वीकृति दिनुपर्छ भन्ने यो सर्वमान्य सिद्धान्त हो। तर त्यस बाहेक पनि त्यस सँगसँगै रहेर विशेष गरी मानव स्वास्थ्यलाई गम्भीर असर पार्ने विषयवस्तुहरूमा, मानव स्वास्थ्यलाई गम्भीर असर पार्ने उद्योगहरूको विषयमा चाहिँ विभिन्न कानुनहरूले फरक फरक तरिकाले निर्णय गरिसकेको अवस्था हामीले भुल्नु हुँदैन।
बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले गुटखा खैनी र सुर्तीजन्य उद्योगहरू कति छन् भन्ने बारेमा सरकारसँग यकिन तथ्याङ्क नरहेको बताउनुभयो।
कति उद्योग छन् भन्ने कुराको बारेमा एकिन चाहिँ तथ्याङ्क त्यो डेटा मन्त्रालयमा नभएको जस्तो चाहिँ अनुभूति भयो। यतिवटा चाहिँ छन् है भन्ने कुराका बारेमा, ती उद्योगहरू कसरी चलिरहेछन् त भन्ने कुराका बारेमा भने त त्यहाँ त फेरि यो त स्वास्थ्य कुरा चाहिँ भयो। यसभित्र पनि उनीहरूले उत्पादन गर्ने वस्तुहरूको गुणस्तरीयता के छ भन्ने कुराको बारेमा के छ अब हामीले त्यसको चाहिँ के छ, त्यसको चाहिँ हामीले त्यसको अध्ययन अनुगमन होइन, त्यो गुणस्तरीय चाहिँ छ है उत्पादन भन्ने कुराको बारेमा हामीले सर्टिफाई गर्ने व्यवस्था हामीसँग छ कि छैन होइन, त्यसको चाहिँ हामीले चेक गर्छौँ गर्दैनौँ। त्यसपछि अब यो त आवश्यकताको आधारमा त टोटली बन्द गर्नुपर्ने नै हो, धेरै देशले बन्द पनि गरिसकेका चाहिँ छन् होइन। अब बन्द गर्दा पार्ने असरहरू पनि एउटा कुरा चाहिँ छँदैछ, त्यो चाहिँ हामीले मदिरा बन्द भनौँ न, तर बाहिरबाट आयात चाहिँ भएर पनि फेरि प्रयोग भइरहेको चाहिँ छ।
उहाँले सुर्तीजन्य पदार्थहरूको उत्पादन नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतले नागरिकता संशोधन ऐन लागू गरेको छ। केन्द्र सरकारले सोमबारदेखि सो ऐन कार्यान्वयनमा ल्याएको हो। केन्द्र सरकारले ऐनको नियम सम्बन्धी अधिसूचना जारी गरेको छ। यो सँगै कानून लागू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटक पनि प्रधानमन्त्री बन्ने दाउ गरिरहँदा निर्वाचन सुरु हुनु केही हप्ता अघि यो कानून लागू भएको हो। यो कानून अनुसार सन् 2014 को डिसेम्बर 14 अघि मुस्लिम बाहुल्यता भएका पाकिस्तान, बंगलादेश र अफगानिस्तानबाट धार्मिक उत्पीडनका कारण भारत आएका अल्पसंख्यक हिन्दू, सिख, बौद्ध, जैन, पारसी र इसाई समुदायलाई नागरिकता दिइनेछ। यो कानून सन् 2019 डिसेम्बरमै पारित भएको थियो, तर चौतर्फी विरोध अनि नयाँ दिल्ली र अन्यत्र साम्प्रदायिक हिंसा भड्किएपछि कानून लागू गरिएको थिएन। कैयौं दिनसम्म हिन्दू र मुस्लिम बीच भएको झडपमा कम्तीमा 53 जनाको मृत्यु भएको थियो भने 200 भन्दा धेरै घाइते भएका थिए। कानूनले भारतका 20 करोड मुस्लिमलाई भेदभाव गरेको अधिकारवादी समूह र मुस्लिम संघ संगठनहरूले बताउँदै आएका छन्। हिन्दूवादी सरकारले हिन्दू मतदाताहरूले मत बटुल्न प्रवासी हिन्दूका लागि भारतमा आएर बस्न सजिलो बनाउन खोजेको भन्दै विरोध पनि भइरहेका छन्। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको मुल्तान शहरमा आवासीय भवन भत्किँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। उक्त तीन तले भवन मंगलबार भत्केको जानकारी पाउन साथ उद्धार कार्यमा जुटेको उद्धार कार्यको नेतृत्व गरिरहेका मुल्तानका जिल्ला आपतकालीन अधिकारी कलिम उल्लाहले सिनवानलाई बताएको छ। घाइतेहरूलाई स्थानीय अस्पतालमा लगिएको उनले जानकारी दिएका छन्। मृत्यु हुनेमा एकै परिवारका 7 जना रहेको उल्लाहले जानकारी दिएको हुन्। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागु आजका खेलकुद गतिविधितर्फ। पपुवा न्युगिनीले हङकङ चाइनालाई 10 विकेटले पराजित गर्दै नेपालसँगको भेट पक्का गरेको छ। मंगलबार हङकङमा भएको दोस्रो खेलमा पीएनजीले बिना विकेटको क्षतिमा सहजै लक्ष्य भेटायो। हङकङ चाइना विरुद्ध 122 रनको लक्ष्य पछ्याएको पीएनजीले 12 ओभर 4 बलमै लक्ष्य पूरा गर्यो। पीएनजीका लागि ओपनर द्वय टोनी उडा र सोसे बाउले आकर्षक इनिङ खेले। 43 बलको सामना गरेका बाउले 1 छक्का र 6 चौका प्रहार गरी 61 रनको पारी खेले। यस्तै 33 बलको सामना गरेका उडाले पनि 2 छक्का र 5 चौकाको मद्दतमा अभिजित 51 रन बनाए। यसअघि मंगलबार बिहान सम्पन्न पहिलो खेलमा नेपालसँग पीएनजी 85 रनले पराजित भएको थियो। तर दोस्रो खेलमा हङकङ चाइनालाई पराजित गर्दै बुधबार हुने त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपालसँग भेट पीएनजीले पक्का गरेको छ। बुधबार सिरिजको फाइनलमा नेपालसँग पीएनजी प्रतिस्पर्धा गर्नेछ। बहराइन विरुद्ध विश्वकप छनौट फुटबल खेल्ने नेपाली टोलीको घोषणा भएको छ। टोलीमा भरत खवासले पुनरागमन गरेका छन्। अभिषेक लिम्बू, अजय चौधरी, सौभाग्य राई, रोहन कार्की, समीर तामाङ र विशाल बस्नेत नयाँ अनुहार छन्। फिफा विश्वकप र एएफसी एसियन संयुक्त छनौट अन्तर्गत बहराइन विरुद्धको दुई खेल अघि नेपालले मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको छ। एन्फाका अनुसार नेपाली टिमले मार्च 15मा मलेसियाको टिमसँग एक मैत्रीपूर्ण खेल खेल्न लागेको हो। त्यस खेलपछि नेपाली टिम बहराइन जानेछ। फिफा विश्वकपको एसिया छनौटको क्वालिफायरको दोस्रो चरणको दुवै खेल नेपालले बहराइनमा खेल्नेछ। नेपालको एकमात्रै अन्तर्राष्ट्रिय स्तरको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको मैदान खेल्न योग्य नहुँदा नेपालले दुवै खेल बहराइनमा गएर खेल्ने भएको हो। दोस्रो चरणका खेल मार्च 21 फागुन 8 र मार्च 26 फागुन 13मा हुनेछ। विश्वकप छनौटमा नेपाल समूह एचमा रहेको छ। नेपालले यसअघि खेलेका दुवै खेलमा हार बेहोरेको छ। कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगिताको मंगलबार खेलिएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब विजयी भएको छ। समूह ए अन्तर्गतको खेलमा आर्मी क्लबले कोशी प्रदेशलाई 5 विकेटले हराएको हो। विराटनगरमा जारी उक्त प्रतियोगिताको मंगलबारको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कोशीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 135 रन बनाएको थियो। जवाफमा आर्मी क्लबले 18.4 ओभरमा 5 विकेट गुमाएर 137 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। प्रतियोगितामा आर्मी क्लबको यो लगातार तेस्रो जित हो। हालसम्म 4 खेल खेलेको कोशी प्रदेशको भने तेस्रो हार हो। आर्मी क्लबको जितमा त्रितराज दासले 35 रनको योगदान गरे। उनले 32 बलमा 2 छक्का र 4 चौका हिर्काए। त्यसअघि पहिले ब्याटिङ गरेको कोशी प्रदेशका लागि तल्लो क्रमका ब्याट्सम्यानहरूले महत्त्वपूर्ण योगदान गरेका थिए। हेटौडामा चैत अन्तिम साताबाट मेयर कप फुटबल प्रतियोगिता 2080 हुने भएको छ। हेटौडा उपमहानगरपालिकाको आर्थिक सहयोग र नगर खेलकुद विकास समितिको समन्वयमा मेयर कपको चौथो संस्करण हुन लागेको हो। चैत 24 गतेबाट हेटौडा 5 स्थित पिप्ले क्याम्पा रङ्गशालामा हुने प्रतियोगितामा नगरको 19वटा वडा सहभागी हुने मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। नकआउट आधारमा सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 2 लाख रुपैयाँ र उपविजेताले 1 लाख रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 10,000 रुपैयाँ नगद सहित सम्मान गरिने भएको छ। दर्शकवृन्द, आजको लागि खेलकुद गतिविधि यति नै। अब लागो स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादी केन्द्रका नारायण दाहाल निर्वाचित, कांग्रेसका युवराज शर्मा पराजित। सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई एमाले अध्यक्ष ओलीको निर्देशन, जनताले महसुस गर्ने गरी काम गरेर देखाउन मन्त्रीहरूलाई आग्रह। प्रधानमन्त्री प्रचण्डले जनता सामु गरेको प्रतिबद्धता लत्याएको कांग्रेसको आरोप, आर्थिक सहायता बाँड्ने प्रस्ताव अस्वीकार गरेको प्रवक्ता महतको दावी। स्पन्ज आइरन र बिलेट्स बीचको विभेदकारी भन्सार महसुल र अन्तशुल्कका विषयमा अध्ययन गर्न उपसमिति गठन, उद्योगहरूमा पनि अवलोकन गरिने। निर्वाचन अघि भारतमा संशोधित नागरिकता ऐन लागू, 20 करोड मुस्लिममा भेदभाव गरेको अधिकारवादी समूहको जिकिर। र त्रिकोणात्मक टी20 सिरिजको उपाधिका लागि नेपालले पीएनजीसँग प्रतिस्पर्धा गर्ने, फाइनल खेल बुधबार हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।